म सुमेरु खगोल विचारबाट। बालेन्द्र शाहको उदय एउटा बालकदेखि डिजिटल युगको राजनीतिक प्रतीकसम्मको विषयलाई मैले एउटा सानो कथाको रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। कुनै बालकले आफ्नो भविष्य देख्दैन, तर भविष्यले कहिलेकाहीँ त्यही बालकलाई खोजिरहेको हुन्छ। आँगनबाट सुरु भएको यात्रा काठमाडौँबाट धेरै टाढा भएन, तर समयको हिसाबले धेरै फरक। नेपालमा एउटा बालक हुर्कदै थियो। ऊ अरू बालबालिका जस्तै विद्यालय जान्थ्यो, खेल्थ्यो, सपना देख्थ्यो। उसलाई आफ्नो भविष्य कहाँ पुग्छ भन्ने थाहा थिएन, तर उसको जिज्ञासु आँखाले समाजलाई अरूले भन्दा फरक ढङ्गले हेर्न सक्दै सिक्दै थियो। घरले उसलाई अनुशासन दियो, परिवारले इमान्दारीको मूल्य सिकायो, विद्यालयले ज्ञानको ढोका खोल्यो। यी सबै अनुभवहरूले एउटा व्यक्तित्वको आधार तयार गरिरहेका थिए, जसको प्रभाव धेरै वर्षपछि नेपाली राजनीतिमा देखिन थियो। हरेक ठुलो व्यक्तिको पहिलो विद्यालय परिवार नै हुन्छ। परिवारले दिएको संस्कार कुनै प्रमाणपत्रमा लेखिँदैन, तर व्यक्तित्वभरि देखिन्छ। सार्वजनिक जीवनमा देखिने आत्मविश्वास, अनुशासन र स्पष्टता प्राय घरमै रोपिएको बिउको फल हो। बालेन्द्र शाहको यात्रामा पनि यही आधारले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। प्रश्न गर्ने विद्यार्थी नै एक दिन परिवर्तनको भाषा बोल्न सक्छ। गणित, विज्ञान र प्रविधिप्रतिको रुचिले उनलाई इन्जिनियरिङतर्फ डोर्यायो, तर उनी केवल सूत्र सम्झिने विद्यार्थी थिएनन्। समाजका प्रश्नले पनि उनीलाई उत्तिकै तान्थे। यही जिज्ञासाले पछि प्राविधिक सोच र सामाजिक चेतनालाई एउटै यात्रामा जोडिदियो। जब शब्दले लय भेट्यो, गीत मनोरञ्जन मात्र रहेन, समाजसँग संवाद बन्यो। ऱ्याप उनका लागि केवल सङ्गीत थिएन, त्यो युवाको बेचैनी बोल्ने भाषा थियो। भ्रष्टाचार, असमानता, निराशा र परिवर्तनको चाहना उनका गीतमा सुनिन्थ्यो। धेरै परिवारले आफ्नै भावना त्यहाँ भेटे। यसरी डिजिटल संसारले उनको नाम सम्झन थाल्यो। मोबाइलको पर्दा नै उनको सबैभन्दा ठुलो चुनावी मञ्च बन्यो। जब काठमाडौँ महानगरको निर्वाचन आयो, धेरैले उनलाई असम्भव उम्मेदवार ठाने, तर उनले एउटा नयाँ कुरा बुझेका थिए। जनताको हातमा रहेको मोबाइल आजको सबैभन्दा ठुलो सार्वजनिक चौतारी बनिसकेको थियो। यहीँबाट एउटा नयाँ राजनीतिक शैलीको जन्म भयो। जनताको असन्तुष्टि इन्धन थियो, सन्देश आगोको झिल्को थियो, अल्गोरिदम त त्यसलाई दन्काउने ट्रक बन्यो। काम देखाउने भिडियो, छोटा सन्देश, प्रत्यक्ष संवाद र समर्थकहरूले बनाएका सयौँ सामग्रीहरूमा नागरिकको उच्च सहभागिता देखियो। Like, share, comment, watch time बढ्दै गए। त्यसपछि एल्गोरिदमले ती सामग्रीलाई लाखौँ मानिससम्म पुर्यायो, तर यसले नेता सिर्जना गरेको होइन, जनसासोलाई तीव्र बनाएको थियो। जब काम बोल्न थाल्यो, भाषण आफै सानो हुन थाल्यो। महानगरका निर्णय, डोजर अभियान, फोहोर व्यवस्थापन र प्रत्यक्ष अभिव्यक्तिले उनलाई निरन्तर चर्चामा राख्यो। सामाजिक सञ्जाल अब प्रचारको माध्यम मात्र रहेन, त्यो सार्वजनिक मूल्याङ्कनको खुला मञ्च पनि बन्यो। एउटा सहरको नेतृत्व बिस्तारै राष्ट्रिय बहसको विषय बन्यो। बालेन्द्र शाहको चर्चा महानगरको सीमाभन्दा बाहिर फैलियो। समर्थक र आलोचक दुवैले उनका हरेक अभिव्यक्तिलाई ध्यानपूर्वक हेर्न थाले। यहीँबाट उनी राष्ट्रिय राजनीतिक पात्रका रूपमा स्थापित हुन थाले। नेता केवल चुनाव जितेर ठुलो हुँदैन, उहाँलाई ठुलो बनाउने शक्ति जनताको विश्वास हो। अल्गोरिदमले त्यो विश्वासलाई धेरै मानिससम्म पुर्याउन सक्छ, तर विश्वास सिर्जना गर्ने शक्ति अन्ततः काम, चरित्र र समयमै हुन्छ।